भक्तजनहरूले हातमा फूल लिई एकाग्र भएर श्री स्वस्थानी मातालाई सम्झनुहोला।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देव्यस्तवै भेर्दै संग पदाक्रम पनि सर्दै ग्रायन्ति मसामगा। ध्यानावस्तद्गते नमनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदु सुरा सुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो ज्वलभू शुक्लम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्षमाला धरा वाग्देवी बदनाम बुझे बसतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पंगुं लंघयते गिरिं यत कृपा तमहं वन्दे परमानंद माधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसाद दोक्ष्यामि नारायणे कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, मैले कुमारको उत्पत्ति र तारकासुरको संहार वर्णन गरेर सुनाइसकेँ। हे मुनि, अब म तपाईँलाई गणेशजीको उत्पत्ति भएको कथा सुनाउँछु, एकचित्त भएर सुन। सावित्री, गौरी, लक्ष्मी, सरस्वती आदिले आफ्ना पतिहरूसित हामीलाई रजस्वला गर्भवती सुत्केरी हुने र छोराछोरीहरूको झाडा पिसाबमा डुब्नु पनि कष्ट हुन नपाओस् भनी सृष्टिको आदिकालमा नै वरदान मागेर प्राप्त गरिसकेका थिए। त्यसै कारण यी देवीहरू निरन्तर आफ्ना पतिको सेवा टहल मात्र गरिरहन्थे। कहिल्यै पनि पतिको चाकडीबाट अलग रहने कष्ट पर्दैन थियो। गर्भिणी सुत्केरी आदि हुने झ्याउलो पनि बिहोर्नु पर्दैन थियो। तर यस संसारमा गृहस्थको जीवनमा सन्तान सुख धेरै महत्त्वपूर्ण सुख हो भन्ने कुरा निर्विवाद छ। हुन त सन्तान सुख केवल मनको ममता मात्र हो, अन्तःकरणको एक अज्ञानपूर्ण वृत्ति विशेष हो भनेर मान्न सकिन्छ। तर मनुष्य, देवता, पशुपन्छी र कीटपतङ्ग समेत सन्तान सुखको लागि सधैँ मनमा आकुल रहन्छन् र चिन्तित रहन्छन् तथा त्यसको लागि धर्म, कर्म, तीर्थ, व्रत, यज्ञ, दान एवं पुण्य कार्य जे जति आफ्नो शक्तिले गर्न सकिन्छ ती सबै गर्न बाँकी राख्दैनन्, सकेसम्म छिटै गरिहाल्छन्। फेरि मनुष्यको मनमा त आफू वृद्ध भएपछि सन्तानले चाकरी गर्ला, वंश वृद्धि गर्ला भन्ने एउटा आशा पनि हुन्छ। तर पशुपन्छीमा त अलिकति सामर्थ्य भयो कि आफ्नो बाटो तताउँछ। को माता को पिता ध्यानै रहन्न, तापनि तिनको स्नेहमा कुनै प्रकारको न्यूनता वा कमी देख्न पाइन्न। यो सृष्टिको एउटा अनौठो कुरा छ। अस्तु, सन्तान सुखको इच्छाले भगवती पार्वतीलाई पनि निकै आकुल गरायो। हुन त स्कन्द कुमार जस्ता वीर र पराक्रमी सन्तान पनि नभएका त होइनन्, तापनि उनलाई सानो बालक काखमा लिएर खेलाइरहने पार्वतीको मनको अपूर्ण इच्छा पूरा हुन सकेको थिएन, किनकि कुमारलाई केवल 7 दिनको उमेरमा नै प्रचण्ड पराक्रमी भएर तारकासुरसँग युद्ध गर्न जानु पर्यो। अतः सानो शिशुलाई काखमा लिन, दुध पिलाउन र पुत्रप्रति स्नेह प्रदर्शित गर्न तथा प्रसन्न भएको पुत्रलाई प्यार गर्न पार्वतीजीलाई साह्रै रहर वा इच्छा जाग्यो। त्यो आफ्नो मनको भाव कोही पटक अव्यक्त रूपमा र अनेक पटक व्यक्त रूपमा उनले स्वामी महादेवसित प्रकट गर्न बाँकी राखेकी होइनन्। तर सृष्टिको आरम्भमै रजस्वला गर्भवती भएर बालकको मलमूत्र स्याहार्न नपरोस् भन्ने वरदान प्राप्त गरिसकेको हुनाले ती पार्वतीको सन्तान सुखरूपी इच्छा पूर्ण गराउन जगदीश्वर महादेवलाई पनि निकै अप्ठ्यारो आइपरेको थियो। तर संसारमा नारी हट, बालहट र राजहट जस्ता अन्य कुनै पनि हट छैनन्। पछि त्यस हटको परिणाम राम्रो नराम्रो जस्तो सुकै आइपरे पनि त्यसको चिन्ता रहन्न, तर तत्काल त्यो हट आफ्नो इच्छा अनुसार पूरा हुनै पर्दछ। अब पार्वतीले हट गर्न लागिन्। उनलाई सन्तान सुख चाहियो, नभई भएन। अब दिनहुँ स्वामीसँग सानो बालक पुत्र काखमा लिने रहर लागेको कुरा भनेर दिक्कै पार्न लागिन्।
आइमाईले कचकच गरेपछि खपी नखानुहुन्छ हो कि होइन? शिवजीले पनि के गर्ने, पहिले बोक्न पाउन र बालकको स्याहार सुसार गर्न मलमूत्र धुन गाह्रो लाग्यो, अनि त्यो झ्याउलो भोग्न नपरोस् भनी वरदान माग्यो, हुन्छ भनी तिम्रो इच्छा पूर्ण गरिदिए। अब म के गर्न सक्दछु? काखमा छोराछोरी लिएर प्रसन्न हुन कहिले कष्ट नभोगी हुँदैन। यदि कहर काट्न वा कष्ट सहन मन्जुर छ भने कुनै बाटो विचार गर्नु पर्ला भनी जगदीश्वर शिवले आज्ञा हुँदा पार्वती फेरि बिन्ती गर्दछिन्, हे नाथ, म कुनै प्रकारको पनि दुःख कष्ट नभोगेर नै सन्तान प्राप्त गर्न चाहन्छु। हजुरको निगाह भयो भने सम्पूर्ण संसारमा हुन नसक्ने असम्भव कुरा केही पनि छैन। आफ्नी प्रियतमाको अटल जिद्दी सुनेर कुनै पनि दुःख कष्ट नपरी पार्वतीले सन्तान उपलब्ध गराउने विचार गरी पुत्रेष्टि यज्ञ गर्ने प्रबन्ध गर्नुभयो। हे पार्वती, तिमीले हटपूर्वक इच्छा गरेको सन्तान सुख पूर्ण गर्न पुत्रेष्टि यज्ञको सामग्री तयार छ र म उत्तम उत्तम ब्राह्मणहरूलाई निमन्त्रणा पठाएर डाक्ने प्रबन्ध मिलाउँछु। यति भनी महर्षि वशिष्ठ, विश्वामित्र, गर्ग आदि अनेक सुविज्ञ ऋषि मुनिहरू डाकेर पुत्रेष्टि यज्ञको साइत जुराउन लगाई। दिनको निदो गरेर नन्दीलाई सप्तर्षिका पुत्रेष्टि यज्ञको निम्ता गयो। विष्णु भगवान यज्ञका सदस्य हुनुभयो। नारद, देवल, पर्वत र जैमिनीहरू उद्गाता र सामवेद पढ्नेमा खटिए। स्वयं गुरु वशिष्ठ होता भए। वैशम्पायन आफ्ना शिष्यहरूसहित ब्रह्मत्वको काममा नियुक्त गरिए। वरुण कुबेर दान प्रदान एवं ढुकुटीको हेरविचार गर्ने काममा खटिए। स्वयं अन्नपूर्णा भण्डार र भान्साको व्यवस्थामा लागिन्। यस यज्ञमा देवता, ऋषिमुनि, देवीहरू सबैलाई एक एक प्रकारको काम जिम्मा लगाइयो। पुत्रेष्टिको काम सुसम्पन्न भयो। प्रतिदिनको खानपिनको हेरविचार तथा ब्राह्मणहरूको सेवा सत्कार गर्न स्वयं शिव पार्वती नै श्रद्धा भक्तिपूर्वक लागेका थिए। पुत्रेष्टि यज्ञ निर्विघ्न समाप्त भयो अनि ब्राह्मणहरूलाई दान दक्षिणा बेसरी दियो। एकातिर गाना बजना र नाच आदि चलिरहेको छ भने अर्कोतिर अन्न, वस्त्र, द्रव्य आदिको दान भइरहेको छ। ऋत्विक समेतका ब्राह्मण र देवी देवताहरू तथा ऋषिमुनि महर्षि आदि सबैले जगदीश्वर शिव पार्वतीलाई यथाशीघ्र पुत्र प्राप्त होस् भनी तिलक प्रसाद चढाए। ब्राह्मण भोजन गराई उनीहरूले दिएको प्रसाद र फुलमाला भित्र खोपीमा राख्न भनी पार्वतीजी भित्र जानुभयो। त्यसै बेलामा आफ्नो पलङमा एउटा सुन्दर बालक हातपाउ फाल्दै खेलिरहेको देख्नुभयो र तत्काल जगदीश्वर शिवलाई डाक्नुभयो। महादेवले पनि खोपीमा पसी पलङमा हेर्नुभयो र एक सुन्दर बालक देख्नुभयो। हे पार्वती, यो पुत्रेष्टि यज्ञको फल हो, स्वीकार गर भनी एउटा उत्तम रेशमी वस्त्रमा राखेर शिवले बालक पार्वतीको काखमा राखिदिनु भयो। अनि बालक रुन थाल्यो। बालकको शब्द सुनेर पार्वतीका सुसारेहरू जया विजया आदि खोपीमा आइपुगे र बालक बोकेर पार्वतीको काखमा बालक देखेर तत्काल शिवजीको आज्ञा अनुसार ब्राह्मण डाकेर जातकर्म गराउनु भयो। शिव पार्वतीको पुत्रेष्टि यज्ञ पूर्ण हुन नपाउँदै जगदीश महादेव र जगदम्बा पार्वतीलाई पुत्र प्राप्त भएको समाचार तिनै लोक, स्वर्ग, मर्त्य, पातल सबै स्थानमा हावाको गति झैँ तत्काल फैलियो। सबैतिर खुसियाली मनाइयो अनि सम्पूर्ण देवता, ऋषिमुनि, महर्षि, देवर्षि आदि जगदीश्वर महादेव र पार्वतीको सुपुत्रको मुख हेर्न अनेक थरीका मणिमाणिक्य रत्नादि तथा उत्तम फलफुल सौगात लिएर आइपुगे। बच्चा जन्मेपछि बच्चाको मुख हेर्ने चलन छ कि छैन? त्यसै गरी ठुलो महोत्सवमा साथै अपार भिड एकत्र भयो। हर्षको ठेगान नै रहेन। यस शुभ अवसरमा को आए, के के ल्याए वा को आएनन् भन्ने हेरविचारको काममा स्वयं लक्ष्मीजी र सरस्वती खटिएका थिए। अन्य त सबै उपस्थित छन्, तर छायापुत्र शनिश्चर मात्र आएनन्। सबै देवी देवता आएका, तर केवल शनिश्चर नआएको समाचार सुनेर पार्वतीलाई आश्चर्यचकित तुल्यायो। शनिश्चर कहाँ निम्ता नपुगेर नआएका हुन् कि किन हो भनी पार्वतीले सोधपुछ गर्दा निम्ता पाएर पनि नआएका भन्ने समाचार प्राप्त भयो। यो समाचारले जगदम्बा पार्वतीलाई केही खिन्न तुल्याएर रिस पनि उठ्यो। हामीलाई छोरो प्राप्त हुँदा अपार हर्ष भयो, ती शनिश्चरलाई के कारणले विस्मात भएछ अनि जगदम्बा पार्वती रिसानी भएको कुरा छायापुत्र शनिश्चरले थाहा पाए तापनि उनी उपस्थित भएनन्। ती नआउने पनि कारण थियो। शनिश्चरको दृष्टि धेरै नजाति वा घटिया हुन्छ भन्ने सबैले जानेकै कुरा हो। शनिश्चरको दृष्टि जेमा पर्दछ त्यसको सर्वनाश हुन्छ। तसर्थ पार्वतीको भर्खर जन्मेको सुकुमार बालकलाई शनिश्चर आफ्नो वक्र दृष्टिले हेर्न चाहँदैनथे, तर हुकुमको जवाब छैन, कालको औषधि छैन। अतः अब पार्वतीको क्रोध शनिश्चरको निम्ति ठुलो कालको समान हुन लाग्यो। अतः नमानेपछि जे होला जसो होला भन्ने विचार गरेर कैलाशपुरीको शिव भगवानमा पुगी शनिश्चर हाजिर छ भनेर श्री पार्वतीका समाचार पुग्यो। अनि तत्काल भित्र ल्याउनु भन्ने पार्वतीको आज्ञा भनी ल्याइएका नजरानाका साथ शनिश्चर भित्र लगिए। शिव पार्वती र नवजात बालकतिर पनि नहेरी भगवती पार्वती भगवान शिवमा मेरो साष्टाङ्ग धन्यवाद छ भन्दै शिर निहुर्याइरहे। अनि पार्वतीले आज्ञा भयो, लौ हेर शनिश्चर, मेरो नवजात पुत्र कस्तो छ? अति हुने बेला क्षति हुन्छ भन्छन् नि, त्यस्तै हो है। त्यति सुनेर शनिश्चरले बिन्ती गरे, हे माताजी क्षमा गर्नुहोस्, छोरो पाउनु भएकोमा मेरो हार्दिक बधाई छ, प्रसन्न छु। तर म भाग्यहीनको दृष्टि जेमा पर्दछ त्यसको कल्याण हुँदैन भन्ने हजुरलाई जाहेर नभएको होइन, तसर्थ बालकलाई हेर भन्ने आज्ञा नगरी बक्स्योस्। त्यति सुनेर पार्वतीले आज्ञा भयो, सुन शनिश्चर, तिम्रो दृष्टि जतिसुकै वक्र वा कडा भए पनि अन्तैको निम्ति होला, यहाँ मेरो पुत्रप्रति हुने छैन, हेर बालक कस्तो छ भन्। पार्वतीको यस्तो आग्रह र प्रेरणा बुझेर अन्तमा हार माने, प्रभु म विवश छु, लाचार छु, पछि यस तुच्छ सेवकप्रति कुनै अवगाल नआइलागोस् भन्दै आफ्नो शिर उठाई पार्वतीको काखमा रहेको नवजात बालकको अनुहारमा दृष्टि पुर्याए। शनिश्चरको दृष्टि पर्न साथ बालकको शिर बेपत्ता भयो। जब बालकको धड्कन मात्रै रहेको छ, बाँकी शिर हरायो। अनि त्यहाँ ठुलो हाहाकार मचियो, रुनी धुनी आरम्भ भयो। अनि जब पार्वतीले शोक एवं क्रोधले शनिश्चरप्रति उग्र रूप धारण गर्न लाग्नुभयो, अनि जगदीश्वर शिवले पार्वतीलाई बुझाउँदै आज्ञा भयो, हे प्रिय, तिमी नरिसाऊ, शनिश्चरको अपराध वा भूल होइन, केवल यो तिम्रो हठ वा जिद्दीको परिणाम हो। म तिम्रो बालकलाई जसरी भए पनि बचाउन तयार छु, तिमी शोक नगर भनी राम्ररी बुझे आफ्ना गणहरूलाई डाकी, हे गण हो, चारै दिशामा गएर जे भेट्टाउँदछौ त्यसको शिर छेदन गरेर ल्याऊ भनी हराएर अमोघ चन्द्रबाण सुम्पेर पठाउनु भयो। गणहरूले जो हुकुम भनी चारै दिशामा हेर्दै जाँदा निकै बेरपछि एउटा हात्ती फेला पारे र शिवजीको आज्ञाले चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गयो र हात्तीको घाँटीमा लागि शिर छेदन भयो। त्यो चन्द्रबाण गयो अनि शिर छेदन भइसकेपछि त्यो हात्ती कस्तो थियो भने एक दाँत भएको स्वच्छ सेतो पर्वत जस्तो र विशाल अग्लो भएको यस्तो हात्तीको शिर लगेर जगदीश्वर शिवको अघिल्तिर राखिदिए। अनि हामीले यही पायौँ भनी बिन्ती चढाए। अनि श्री महादेवले हात्तीको शिर मूर्तिमा जोडी जीवित पारिदिनु भयो। तिनै मूर्तिको गणेश नाम राखी पार्वतीका पुत्र रूपमा कैलाशमा रहे। त्यसपछि एक दिन जगदीश्वर महादेवले सहसा कुमार र गणेशलाई डाकेर आज्ञा गर्नुभयो, हे कुमार, हे गणेश, तिमी दुवैजना गएर सुमेरु पर्वतको परिक्रमा गरेर आऊ, जो पहिले आइपुग्ला उसलाई म वरदान दिनेछु। यस्तो महादेवको आज्ञा सुन्न साथ कुमारले हवस् जान्छु भनेर तत्काल तयार भई मयूरमा चढेर सुमेरु पर्वतको परिक्रमा गर्न भनी प्रस्थान गरिहाले। कुमार त्यसरी गएका गणेशले देखेर अब के गरौँ कसो गरौँ भनी चित्त आकुल गरेर आफ्नो वाहन मुसो कहाँ पुगे। चिन्ताले चित्त व्याकुल भएका गणेशजीले उनको वाहन मुसोले देखेर, हे विनायक, हजुर किन चिन्ताग्रस्त हुनुभयो भनेर सोध्यो। अनि गणेशजीले भने, सुमेरु पर्वतको परिक्रमा गरेर आओ, वरदान दिउँला भनी महादेवले आज्ञा भएको भनी सुनि सुमेरु पर्वतको परिक्रमा गर्न कुमार गइसकेको सारा वृत्तान्त सुनाइसकेपछि फेरि अब म के गरौँ कसो गरौँ, त त्यस्तो म यस्तो ठुलो पेट लामो सुँड स्थूल शरीर हुनाले हिँड्न सक्दिनँ, अब के गरौँ? यस्तो गणेशको वचन सुनेर मुसो भन्दछ, हे गणेशजी, तपाईँलाई म के ज्ञान दिन्छु सुन्नुहोस्। अब जगदीश्वर श्री महादेव पार्वती र गङ्गा तिनैजना बसेका स्थानमा गएर हात जोडी अञ्जली बाँधेर, हे पिता हे माता, मेरो सुमेरु पर्वत पनि हजुर नै हुनुहुन्छ, सम्पूर्ण देवताका देवता पनि हजुर नै हुनुहुन्छ भने तीन प्रदक्षिणा गरेर प्रणाम गर्नु। सुमेरु पर्वत भनेका ती तिनैजना नै हुन्। यति गर्नाले हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ। यति मुसोले भनेको सुनि गणेशले भलो भनिस्, राम्रो कुरा हो भन्दै श्री महादेव पार्वती र गङ्गा तीनजना बसेको स्थानमा गएर अञ्जली जोरी, हे पिता हे माता, मेरो सुमेरु पर्वत पनि हजुर र सम्पूर्ण देवताका पनि देवता हजुर नै हुनुहुन्छ भनी तीन प्रदक्षिणा गरेर दण्डवत प्रणाम गरे। अनि प्रसन्न भएका जगदीश्वर महादेवले आज्ञा भयो, गणेश तिमी धन्य रहेछौ, अब वरदान ल्याऊ। स्वर्ग मर्त्य पातलमा कसैले केही काम गरे भने पहिले तिम्रो पूजा नगरेर गरेको काम सिद्ध नहोस्। गणेशले वरदान पाएर प्रसन्न भए। उता सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार आइपुगेनन्। अनि गङ्गाले बिन्ती गरिन्, हे जगदीश्वर, हजुरले गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमार किन आइपुगेन? यति गङ्गाले भनेको सुनि शिवजीले आज्ञा भयो, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो पुत्र कुमार अवश्य आइपुग्नेछन्। यति शिवजीको वचन सुनि गङ्गाले हवस् भनी व्रतविधि सोधेर पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाको नङ काटी स्नान गरी पवित्र भएर एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार छिटै आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न थाले। महिना दिन भएर माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 पान, 108 टुक्रा सुपारी, 108 जाइका फुल, धूपदीप देव दैवेद्य सम्पूर्ण सामग्री तयार पारी आरसी तामाको थालीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा गर्न लागे। सम्पूर्ण पूजा सके अर्घ्य तुति प्रार्थना गरेर प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार आइपुगे। अनि गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्र कुमारलाई स्वस्थानीको प्रसाद र आशिष दिन अनि श्री कुमार महादेव कहाँ गएर साष्टाङ्ग दण्डवत गरेर हे पिता म पनि वरदान पाऊँ भनेर बिन्ती गरे। यति कुमारले भनेको सुनि जगदीश्वर महादेवले हे कुमार, स्वर्ग मर्त्य पातल तिनै लोकमा कसैले केही कार्य गर्दा प्रथम तिम्रो पूजा नगरेर थालेको कार्य सिद्धि नहोस् भनी वरदान दिनुभयो।
इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायम गणेश जन्म वर्णनम नामो षोडशो अध्याय। नारायण।
अब भने सम्पूर्ण भक्तजनहरूले हातमा फूल लिई एकाग्र भएर श्री स्वस्थानी मातालाई सम्झनुहोला।
उपनयन्तु मंगलं वः सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभारहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राक्षुदोधार कथा प्रसंगा। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मंडित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिः देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पय तत्।
आदरणीय सज्जन वृन्द भक्तजन, आफ्नो हातको फूल श्री स्वस्थानी माताको पुस्तकमा अथवा तपाईले तयार गर्नुभएको पूजा मण्डप।